सदस्य सुरेश कुमार आलेमगर, समय 8 मिनेट। यसपछि माननीय सदस्य रोशनी मेचे।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम केही बधाई र शुभकामनाका शब्द राख्न चाहन्छु। सबभन्दा पहिले राष्ट्रिय सभाको रिक्त उपाध्यक्ष पद र विभिन्न चाडो समितिका रिक्त सभापति पदहरूमा विभिन्न मानवजीहरू निर्वाचित हुनुभएको छ। निर्वाचित माननीय उपाध्यक्ष तथा समितिका माननीय सभापतिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। महिला हुनुहोस्, पुरुष हुनुहोस्, सभापति हुनुभएकोमा बधाई छ र तपाईँहरूको सफल र उपलब्धिमूलक कार्यकालको लागि पनि हार्दिक बधाई तथा हार्दिक शुभकामना दिन चाहन्छु। त्यसै गरी 10-12 दिन पहिले मन्त्रीमण्डल गठन भएको छ। त्यो मन्त्रीमण्डलका सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्री परिषदका सम्पूर्ण सदस्यज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र उहाँहरूको पनि सफल र उपलब्धिमूलक कार्यकालको लागि पनि शुभकामना दिन चाहन्छु। हुन त ग्रेगोरियन क्यालेन्डर अनुसार गत 13 गते यो सरकार गठन भएको रहेछ। त्यो क्यालेन्डर अनुसार चाहिँ यो नम्बर अनलक्की नम्बर हो, 13 अनलक्की नम्बर हो। तर यो अनलक्की नम्बरमा गठन भएको भए तापनि सरकारलाई यो नम्बर लकी होस्, यो पनि शुभकामना दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, केही दिन अगाडि यो सरकारले विद्यार्थी सङ्गठनहरू, क्याम्पसमा भएका विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने निर्णय गर्यो। यो निर्णय सरासर गलत छ, अलोकतान्त्रिक छ। किनभने सम्माननीय अध्यक्ष महोदय, विद्यार्थी सङ्गठनहरू निरङ्कुश तानाशाही निर्दलीय पञ्चायती व्यवस्थामा जन्मिएका सङ्गठनहरू हुन्। ती त्यो व्यवस्थाको तानाशाहीपनलाई का विरुद्ध जुधेर कठोर सङ्घर्ष गर्दै तिनीहरू आएका सङ्गठन हुन्। ती सङ्गठनहरू कुनै दया मायाका सङ्गठनहरू होइनन् र निरङ्कुश तानाशाही निर्दलीय पञ्चायती कालमा प्रतिबन्धित राजनीतिक दलहरूका राजनीतिलाई लैजाने पनि ती सङ्गठनहरू थिए। त्यस्तो सङ्गठनलाई जुन अहिले प्रतिबन्ध लगाइयो त्यो गलत छ। म त्यो निर्णयलाई घोर विरोध गर्न चाहन्छु र खारेजीको माग गर्दछु। सायद यो सरकारलाई विद्यार्थीहरू चाहिँदैन होला, तर हामीलाई चाहिन्छ। किनभने हामीलाई विद्यार्थी, किसान, मजदुर, विभिन्न पेसाकर्मी सबै हामीलाई चाहिन्छ। यो सरकारलाई चाहिँदैन होला, त्यो बेग्लै कुरा भयो, तर हामीलाई चाहिन्छ। यदि विद्यार्थी सङ्गठनले नराम्रो काम गर्छन् भने हामी नै कारवाही गर्छौँ नि, त्यसका नेताहरूलाई, त्यसका कार्यकर्ताहरूलाई हामी नै कारवाही गर्छौँ। त्यो सङ्गठन समेतलाई हामी खारेज गर्न सक्छौँ, सरकारले गर्ने होइन। त्यसैले यो बारेमा सरकारले निश्चित रूपमा पुनर्विचार गर्नुपर्छ। सरकारलाई त सायद भोट मात्रै चाहिएको रहेछ। निर्वाचनका बेलामा हामी के सुन्थ्यौँ भने तपाईँहरू आफ्नै पार्टीमा लाग्नुहोस्, हाम्रो पार्टी आउनु पर्दैन, भोट मात्रै हाल्नुहोस्, त्यसो भन्ने सुन्थ्यौँ हामीले। त हामीले त्यस्तो होइन, हामीलाई त भोट पनि चाहिन्छ, सङ्गठनहरू पनि चाहिन्छन्, विभिन्न समुदायका कार्यकर्ताहरू हामीलाई चाहिन्छन्। त्यस कारणले यतातर्फ विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी सम्माननीय अध्यक्ष महोदय, लोकतान्त्रिक व्यवस्थामा निर्वाचनहरू हुन्छन्, निर्वाचन निष्पक्ष पनि हुन्छन्, पक्षपातपूर्ण पनि हुन्छन्, धाँधली रहित पनि हुन्छन्, धाँधली सहित पनि हुन्छन्। बुथ क्याप्चर गर्ने, फर्जी भोट हाल्ने, ब्यालेट बक्सहरू यताउता गर्ने, मासु भात खुवाउने, रक्सी पानी आदि इत्यादि सारा त हुन्छन्। तर यो 21औं शताब्दीमा अनि टेक्नोलोजीको धेरै विकास भएको अवस्थामा हाइटेक धाँधली हुन्छ कि हुँदैन, डिजिटल रिगिङ हुन्छ कि हुँदैन, मलाई थाहा छैन। त्यसैले कोही विज्ञले, कोही ज्ञाताले, कसैले प्रयोग गरेको छ, प्रयोगकर्ताले मलाई बताइदिए हुन्छ। यी मेरा प्रश्नहरू मात्र हुन्, जिज्ञासाहरू मात्र हुन्, कुनै संश्लेषण, निर्क्यौल र निष्कर्ष होइन। हाइटेक धाँधली, डिजिटल रिगिङ। सम्माननीय अध्यक्ष महोदय, यो अनलक्की नम्बरको डेमा गठन भएको सरकारले निश्चित रूपमा विभिन्न राम्रो कामहरू गरेको छ। जस्तै मधेसी समुदायबाट कहिले पनि प्रधानमन्त्री भएको थिएन। नेपालको इतिहासमा अहिलेसम्म 40वटा प्रधानमन्त्रीहरू भएछन्, कुनै पनि प्रधानमन्त्री मधेसी समुदायबाट भएको थिएन, महिलाबाट पनि भएको थिएन।
त्यसैले यस अर्थमा ऐतिहासिक निर्णयहरू भएका छन्, क्रम भङ्ग भएको छ। त्यसै गरी एकजना दलित महिला क्याबिनेट मिनिस्टर हुनुभएको छ। 33% महिलाहरू अहिलेको मन्त्रीमण्डलमा समाविष्ट भएका छन्। यस्ता थुप्रै थुप्रै कामहरू भएका छन्। ती निश्चित रूपमा सकारात्मक कामहरू हुन्। हामीले त्यसको के छ भन्दाखेरि सराहना गर्दछौँ। तर कहीँ यस्तो राम्रो कामहरू गरेको आधारमा, पपुलिस्ट कामहरू गरेको आधारमा त्यसको पछाडि कहीँ अरू कामहरू हुने त होइन, हामी सतर्कतापूर्वक हेरिरहेका छौँ। सम्माननीय अध्यक्ष महोदय, त्यसै गरी दलितहरूसँग माफी माग्ने कुरा पनि ऐतिहासिक हो, अहिलेसम्म कसैले गरेको छैन। हुन त 15 दिनभित्र भनिएको छ, 12-13 दिन त भइसक्यो, सरकारले माफी मागेको मलाई थाहा छैन, तर जे होस् राज्यले उत्पीडित बनाएका समुदायसँग माफी माग्ने कुरा निश्चित रूपमा ऐतिहासिक कुरा हो र सराहनीय कुरा हो। हामीले त्यसलाई के छ भन्दाखेरि हामीले त्यसलाई सराहना गर्दछौँ। र यो सरकार अघि एकजना मानिसले भन्नुभयो जस्तै यो राष्ट्रिय सभामा सत्तापछि कोही छैन, तर सरकार कोही छैन हाम्रो भनेर आतङ्कित र त्रसित नभए हुन्छ। किनकि यो सिङ्गो राष्ट्रिय सभा सरकारले गरेको गुणदोषका आधारमा, सकारात्मकता र नकारात्मकताका आधारमा समर्थन र विरोध दुइटै गर्नेछ। राम्रो काम गर्नुहोस्, हामी ताली बजाउनेछौँ। नराम्रो काम गर्नुभयो भने विरोध, आलोचना र गाली वर्षाउनेछौँ। यो सिङ्गो राष्ट्रिय सभा त्यस्तो प्रकारको सभा हो। सायद पछि पछि तपाईँहरूको पनि यहाँ मान्छेहरू आउनु होला, त्यति बेलाको कुरा त्यति बेला होला। अहिले भने हामी तपाईँहरूको न तपाईँहरूको अन्धभक्त हौँ न तपाईँहरूको अन्ध समर्थक हौँ। यसरी यो राष्ट्रिय सभालाई यो सरकारले हेरोस्। म यो कुरा राख्न चाहन्छु। तपाईँहरूले राम्रो काम गर्नुभयो भने यो राष्ट्रिय सभा राजेश हमालको डायलगलाई उदाहरण लिनुपर्दा सलाम हो, नराम्रो काम गर्नुभयो भने यो राष्ट्रिय सभा फलाम हो। र यो सरकारले अहिले यो सरकार जुन आएको छ यसरी आइरहँदा यो डायलेक्टिसिजमको सिद्धान्त, द्वन्द्ववादको सिद्धान्त र सापेक्षतावादको सिद्धान्तलाई बिर्सेको अनुभूति हुन्छ। कुनै पनि चिज पुरै राम्रो पनि हुँदैन, पुरै नराम्रो पनि हुँदैन, द्वन्द्व दृष्टिकोणबाट त्यो हुन्छ। त्यसैले अहिले जुन भाष्य निर्माण गरिएको छ, नयाँ जाति सबै असल, युवा जाति सबै असल, पुरानो जाति सबै खराब, वृद्ध जाति सबै खराब, यस्तो होइन। जति पनि अपराधहरू आजभोलि भएका छन् त्यसमा हामी के देख्छौँ? युवाहरू नै देख्छौँ। के सबै युवाहरू खराब हुन् त? होइन। द्वन्द्ववादी किसिमबाट हामीले हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि युवाहरू पनि असल छन्, खराब छन्, वृद्धहरू पनि असल छन्, खराब छन्, यसरी हेर्नुपर्ने हुन्छ। तर त्यसै हेरेको पाइँदैन। यदि यो सरकारले गलत काम, जनघाती राष्ट्रघाती काम गर्यो भने हामी राष्ट्रिय मुक्ति युद्धतर्फ हामी जान सक्छौँ। झन् हामी त महान दश जनयुद्धमा कफन टाउको बाँधेर हिँडेको हुनाले हामी यो नाफाको जिन्दगी बिताउन हामी सक्नेछौँ। त्यसैले सम्पूर्ण देशभक्त जनता जनघाती देशघाती काम गर्नु भने त्यसका विरुद्धमा लाग्नेछन्। यिनीहरू राख्दै आफ्नो भनाइ बिट मार्न चाहन्छु। धन्यवाद, अभिवादन।